म्याच कसरी लिनु भएको छ म्याचलाई?
आजको म्याच मैले चाहिँ कसरी लिएको छु नि, हामीले जुन स्ट्राटेजीमा आएको हो त्यो स्ट्राटेजीमा हामीले चाहिँ गर्नु चाहिँ अलिकति गाह्रो भयो क्या, किन हावाले मेन कुरा चाहिँ हावाले गर्दा हाम्रो क्रसेसहरूको युटिलाइज गर्ने भनेर हिसाबले हामी आएको, तर त्यसमा सकेन, हावाले गर्दा त्यो बलै मिलाउन चाहिँ दिएन। अनि पछि हामी ग्रास बल खेलौँ भनेर एट्याकिङ गरेको र फिनिसिङमा चाहिँ अलिकति कमजोर लाग्यो।
मनाङ जस्तो राष्ट्रिय खेलाडीहरूले भरिएको टिम होइन, दर्शकहरूले पनि त्यही अनुसारको अपेक्षा गरेको थियो, खेल हुन्थ्यो।
होइन, अपेक्षा दर्शकहरूले गरेको ठिक हो होइन, अब गरे आज हामी पनि पर्फर्मेन्स, तर Sara also is not a bad team, they are also very good team है। They have सङ्कटाको प्लेयर छ, running they are bringing from the एकाडेमीको प्लेयरहरू ल्याएर राम्रो गरिरहेको छ, त्यही सेफ्टी टिम जस्तो बनाएर गरिरहेको छ।
तपाईँहरूले अब आगामी म्याचलाई कसरी रणनीति बनाउनुहुन्छ?
आगामी म्याचलाई अब भोलि पुलिस र आर्मीमा जसले छ त्यसलाई अलिकति स्ट्राटेजी चाहिँ बनाएको छौँ, हामीले बनाइरहेको छौँ होइन। अब पर्सिको म्याचको लागि चाहिँ अझै योभन्दा पनि स्ट्रङली स्ट्राटेजी बनाएर हामी just will give the best.
आज खेलेको खेलाडीहरूलाई परिवर्तन गर्ने सम्भावना छ अर्को म्याचमा?
आज खेलेको खेलाडीहरूमा हाम्रोमा परिवर्तन हुँदैन मलाई त छैन।
अन्त्यमा झापा गोल्ड कपलाई कसरी लिनु भएको छ?
Jhapa Gold Cup is the best game I think. म after long time I came for the back in the football, I think in the फुटबलमा आएको छु म होइन, एउटा कोचको हिसाबमा आइरहेको छु र राम्रो लाग्यो मलाई त, धेरै राम्रो लाग्यो। ग्राउन्ड पिच राम्रो छ, यहाँको वातावरण राम्रो लाग्यो।
हेलो, सम्पूर्ण महानुभावहरू, अब हाम्रो।